नेपालको जुन आयोजनामा भएको वनभोज कार्यक्रमको लागि हाम्रो ऐतिहासिक काम भइरहेको छ। सबैजनाले तालीले स्वागत गर्नुहोला भन्दै अब हामी उठिदिनु होला, उठिदिनु। अब यस पछाडि चाहिँ हामीले हाम्रो 2076 सालको नयाँ भित्तेपात्रो विमोचन कार्यक्रम हामीले राखेको छौँ। ल, अब हामीले नयाँ भित्तेपात्रो विमोचनको लागि आजको यस कार्यक्रमको प्रमुख अतिथि आनन्द राईज्यूलाई चाहिँ यो विमोचन कार्यक्रमको लागि उहाँलाई चाहिँ यो गरिदिनु हुनेछ। चाम्लिङ दोबालिछा समाजको नयाँ 2076 सालको भित्तेपात्रो उहाँलाई चाहिँ विमोचन गर्दाखेरि तपाईँहरूले फोटो खिचिदिनु होला, प्लिज, ताली जोरदार ढल्काइदिनु होला।
अनि यहाँको काठमाडौँ अथवा नेपालको अध्यक्ष हाम्रो जितबहादुर भाइ अनि हाम्रो विशेष अतिथि हाम्रो भाइ जीवन भाइ, काठमाडौँको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, सर्वप्रथम मेरो सेवा, सेवा र सेवा नमस्ते, नमस्ते। नेपाली भाषामा भन्छु है, माइन्ड नगर्नु होला। एन्ड सरी, अलिअलि मिक्स हुन्छ, त्यसमा माइन्ड नगर्नु होला। बडा खुसीको कुरा त के लाग्यो भने आज 2076 साल वैशाख महिना नेपाली न्यु इयर्समा भेट्नु पाउँदा अनि यो वनभोज कार्यक्रम गर्ने सम्पूर्ण नेपालको हाम्रो नेपाली टिम जित भाइ लगायत सम्पूर्ण टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। तपाईँलाई मैले यति साह्रो आशै गरेको थिइनँ र खुसी लाग्यो, धेरै धेरै धन्यवाद फेरि पनि यहाँहरूलाई। मैले बारम्बार सोचिरहेको थिएँ, हाम्रो राजेन्द्र भाइले भन्नुभयो, आनन्द दाइले सुरुवात गर्नुभयो, त्यसको लागि धन्यवाद। र म मात्रै थिइनँ, मैले सुरु गर्ने बित्तिकै सबै दाजुभाइले सिङ्गापुरमा हाम्रो जीवन भाइ म यहाँ छु है, अस्ट्रेलियामा एउटा भाइले म यहाँ छु है भनिहाल्यो। जब फेसबुक स्टार्ट गर्दा म मात्रै नभएर म सबैलाई हामी भन्न चाहन्छु। राजेन्द्र भाइले यहाँ, महेन्द्र भाइले इन्डियाबाट, जित भाइले यहाँ जामुनीदेखि लिएर विविध कुराहरू उहाँहरूले सुरु गरिसक्नु भएको छ। अनि म सुरु त गरेँ, त्यसको लागि घरिघरि नाम लिनुभयो, त्यसको लागि फेरि पनि धन्यवाद। मेनी thanks Rajendra भाइलाई भन्न चाहन्छु। सर्ट एन्ड क्विक छोटो कुरा गर्नुपर्छ मैले, किनभने टाइम छैन अब हामीसँग। अब लन्च डिनर टाइम भइसक्यो। हामीले सबैभन्दा ठुलो कुरा जान्नुपर्ने चाहिँ आफ्नो घर बसाल्नु पर्दो रहेछ। त्यही भएर मैले विदेशमा बसेर मलाई के याद भयो, मेरो आमाले जन्म दिनुभएको ठाउँ याद भयो, याङसोला, खोटाङ याङसोला। अनि याङसोलाको किन याद भयो भने यो एज भएपछि मैले बामे सर्दै थिएँ, बामे सर्ने बेलामा मेरो यो हात चाहिँ मुखमा जाँदो रहेछ कि माटो। अनि मलाई आमाको याद आयो। अनि मैले आमाको नाममा एउटा गीत पनि लेखेको छु, आमा तिमी जीवन मेरो, आमा तिमी प्राण भनेर। त्यही भएर जति पनि हामी दोबालीमाहरू आउनुभएको छ, तपाईँहरू आमा हो, हाम्रो दोबाली छाको आमाहरू हुन्। तपाईँहरूले आज हाजिरी दिनुभयो, धेरै धेरै धन्यवाद। जति पनि चेलीबेटी हुनुहुन्छ दोबालीमा, तपाईँहरूले ठुलोभन्दा ठुलो हाम्रो के भन्नुपर्छ, पार्वती, महादेव पार्वती भनेको चाहिँ हामी दोबालीमा भने तपाईँहरू चाहिँ पार्वती हो। त्यस कारण तपाईँहरूले यति राम्रो दिनुहोस् कि शिक्षा, अब आउने बच्चाहरूलाई शिक्षामा ध्यान दिनु, त्यो चाहिँ एउटा मेरो भनाइ सुरुदेखि छ। अनि दोबाली छाको नेपालमा मात्र नभएर संसारमा इस्टाब्लिस भयो, एकदमै भेरी प्राउड अफ अस, हामी सबैले प्राउड हुनुपर्छ। दोबाली छा भन्ने को रहेछ भन्ने संसारमा फैलिएछ, अब फेसबुक संसारमा फैलिएछ। दोबाली छा को रहेछ त भन्ने हाम्रो आइडेन्टिफाई भयो अहिले संसारमा। पहिला थिएन हाम्रो, क्या हो दोबाली छा भनेको भैँसीको नाम हो, कुखुराको नाम हो कि चराको नाम हो, थाहा थिएन त्यो। यति याद गर्नुहोस् तपाईँहरूले। अनि दोबाली चाहिँ को रहेछ त भन्ने आइडेन्टिफाई भयो, हामी को रहेछौँ, हामी कहाँबाट पैदा भयौँ। त्यही कुरा म फेरि दोहोऱ्याउँछु। मेरो मम्मीले जब जन्म दिनुभयो अनि म बामे सर्दै थिएँ याङसोलामा जन्म दिँदा मैले आमाले मलाई स्याहार्नु नसकेर घरिघरि माटोमा जान्थ्यो, तर आमाले हुर्काउँदै काखमा लिनुभयो, ए माटो खालस, ए त्यो मैला खालस भन्नु गर्दाखेरि त्यो माटो घरिघरि मुखमा गएछ कि मलाई। अनि मैले लन्डनमा गएर मैले याद भयो कि मेरो आमाले मलाई माटो खानु जोगाउनु भयो, मैला खानु जोगाउनु भयो। त्यहाँदेखि मलाई माया भयो, मैले माटो खाएको देश क्या, नभए म लन्डनमा हराउँथेँ। मेरो अझै मेरो लन्डनमा जे पनि छ मलाई प्रब्लम समस्या छ कि त्यसो जन्मथलो आमा भने को रहेछ? आमाहरू भने तपाईँहरू चेलीहरू हो। आमाले जन्माएर म यत्रो भएँ, आमाले माया गर्ने कोसिस गर्नुहोस्। तपाईँहरू चेलीहरू सबै आमा हो। मलाई आमाले जन्म दिएपछि मलाई याद भयो कि त्यो माटो खाएर नखाएको भए सायद हुँदैन थियो। अलग्गै मलाई लिएर म आमाले बाहिर हुर्काएको भए मलाई के कमी माया हुँदो रहेछ, त्यो चाहिँ याद गर्नुहोस् कि। त्यो मलाई फिल भयो क्या। तपाईँहरूलाई त्यो पनि याद छ कि छैन मलाई थाहा छैन। अनि मलाई चाहिँ म जन्मथलो भएको जन्मेको ठाउँमा चाहिँ माटो खाएको चाहिँ याद हुँदो रहेछ। अनि माटोको माया भयो मलाई। अनि मैले चाहिँ आहो यो एउटा हाम्रो कहाँबाट आएको रहेछु म कहाँबाट जन्मेको रहेछु, म कसको छोरा, मेरो बाउको मेरो आमा पहिचान फिल भयो। त्यसै कारणले गर्दा अहिले हाम्रो दोबालिछा भनेपछि संसारको कुना कुनामा हामी दोबालिछा भनेपछि को भनेर हामी चिनिन्छ। चाहे तपाईँहरू जस्तो फ्यामिलीबाट आउनुहोस्, दोबालिछा फ्यामिलीमा हामी दोबालिछा भनेर एउटा आइडेन्टिफाई भएर हामी पहिचान भएको छ। बडा खुसी लागेको छ। यहाँभन्दा म बढी कुरा गर्नु चाहन्न। अझै पनि तपाईँहरू कुना कुनाबाट आउनु भएको छ, ज्वाइँ चेला आउनु भएको छ, कोही बाहुन हुनुहुन्छ, कोही तामाङ हुनुहुन्छ, कोही गुरुङ हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो तर्फबाट। अझै फैलाउँदै जानुहोस्। अझै कस्तो कस्तो छुटी बसेको छौँ हामी दोबालिछाहरू, कुना कुनामा छौँ। त्यस कारण दोबालिछा को रहेछौँ, दोबाली भने के रहेछौँ भन्ने तपाईँहरूलाई थाहा छ। हामी एउटा इतिहासमा पल्टाएर हेर्दा लन्डनको अक्सफोर्ड युनिभर्सिटीमा दोबालिछाको किङ उहाँ उनीहरूले पढ्छ। हाम्रो दोबालिछा भनेको एउटा किङ थियो, त्यो तपाईँहरूले याद गर्नुहोस्। हाम्रो बाउ बाजे आमा बाजे बोजू त्यो चाहिँ याद गर्नुहोस्। त्यो उहाँ लन्डनको ऐतिहासिक मान्छेहरूले चाहिँ बुझ्छ। त्यस कारणले त्यो देखेर पनि मलाई एकदमै गौरव लाग्यो, मलाई एकदम घमण्ड लाग्यो, म दोबालिछाको म राजाको सन्तान रहेछु भनेर। अब यो भन्दा अरू के भन्नु तपाईँहरूलाई थाहा भएको कुराहरू छ।
आमाको छोरी हो भनी ठुली कम्मर कसेर, आमाको छोरी हो भनी ठुली कम्मर कसेर, नाचेर सेली फर्काइदो खोला सुङ्गीमा भागेर, हो नाचेर सेली फर्काइदो खोला सुङ्गीमा भागेर।
आमाको छोरा हो भने खुली खुकुरी भिरेर, आमाको छोरा हो भने खुली खुकुरी भिरेर, लाग्दै देखाइदेऊ सत्य इतिहास चिरेर, लाग्दै देखाइदेऊ सत्य इतिहास चिरेर।
झिमिकै आँखा इसारा हो कि जिस्क्यायो छोरी, झिमिकै आँखा इसारा हो कि जिस्क्यायो छोरी, मेरै ल्यायो मुसुकै मुस्कान के मिठो बोली।